कार्यक्रम शिक्षा र सरोकार।
नमस्कार। साप्ताहिक रेडियो शैक्षिक कार्यक्रम शिक्षा र सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम शिक्षा र सरोकार हरेक साताको आइतबार ठिक यसै बेला लिएर तपाईमाझ उपस्थित हुने गर्दछु। म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम शिक्षा र सरोकार रेडियो मकवानपुर 101.3 मेगाहर्जको साप्ताहिक शैक्षिक प्रस्तुति हो र कार्यक्रमका श्रृङ्खलाहरूमा रहेर हामी शिक्षासँग सरोकार राख्ने विभिन्न विषयवस्तुमाथि केन्द्रित रहँदै चर्चा परिचर्चा गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा हामी शिक्षा र सरोकारमा रहेर एउटा सफलताको कथा सुनाउनेछौँ। आजको श्रृङ्खलामा अहिले सामुदायिक विद्यालयहरूमा विद्यार्थी नभएर विद्यालयहरू एक आपसमा एकीकरण गर्नुपर्ने समस्या आयो भन्दै राष्ट्रिय समस्याको रूपमा जरो गाडिरहेको छ। तर हामी बीचमा त्यस्ता विद्यालयहरू पनि छन् जहाँ विद्यार्थीलाई भर्ना गर्न प्रवेश परीक्षा लिइन्छ र त्यहाँ भर्ना पाउनु आफ्नो जीवनकै सबैभन्दा ठूलो भाग्य सम्झने गर्दछन् विद्यार्थी र अभिभावकहरू। आज हामी बुटवल 10 रूपन्देहीमा रहेको कालिका मानव ज्ञान माध्यमिक विद्यालय कसरी कालिका मानव ज्ञान नमुना माध्यमिक विद्यालयको रूपमा विकसित भयो त भन्ने विषयमा केन्द्रित रहँदै आजको श्रृङ्खलामा चर्चा गर्नेछौँ। विक्रमसम्म 2060 सालभन्दा पछाडि दुई पटक सरकारी कारबाहीमा परेको यो विद्यालय केही दशकमै कसरी एकाएक यस्तो परिवर्तन भयो त? अहिले यो विद्यालयको विद्यार्थी सङ्ख्या हेर्दा करिब 8000 को सङ्ख्यामा एउटै विद्यालयमा विद्यार्थीहरू रहेका छन्। 200 भन्दा बढी शिक्षकहरू छन्। नेपाल सरकारले शिक्षकको सङ्ख्या पुर्याउन सक्यो सकेन यो विद्यालयले त्यति धेरै चासो राखेन। आफ्नै स्रोतबाट सरकारले दिएको भन्दा 2 गुणा बढी शिक्षकहरू यो विद्यालयले नियुक्ति गरेको छ। नेपाल सरकारका मन्त्री हुन् वा सचिव, तिनका छोराछोरी पनि यसै विद्यालयमा अध्ययन गर्न पाउँदा आफूलाई भाग्यशाली ठान्दछन्। आजको श्रृङ्खलामा रहेर हामीले कालिका मानव ज्ञान माध्यमिक विद्यालय बुटवल 10 रूपन्देहीको यो नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक विष्णुहरि गेवाली र होमबहादुर गलामीसँग केही संक्षिप्त कुराकानी गरेका छौँ। रेकर्डिङको क्रममा केही आवाज अस्पष्ट आए पनि त्यही अस्पष्ट आवाजलाई पनि सम्पादन गर्दै आज यो संक्षिप्त कुराकानी यहाँहरू बीच प्रस्तुत गर्नेछौँ। आउनुहोस्, यो विद्यालय कसरी नमुना माध्यमिक विद्यालयको रूपमा विकसित भयो त प्रधानाध्यापक विष्णुहरि गेवालीको यो कुरा सुनौन एकैछिन।
हिजोको दिनमा हाम्रा विद्यार्थीहरू बोर्डिङहरू लगेर हाम्रो फर्स्ट सेकेन्ड बच्चाहरू बचाउन गाह्रो अवस्था थियो भने अहिले हामी अहिलेको अवस्थामा हेर्दाखेरि हाम्रो विद्यार्थीहरू अन्यत्रबाट आउनको लागि लालायत हुनुहुन्छ, तर कालिकामा भर्ना पाइसकेको विद्यार्थी कालिका छोडेर अन्यत्र जाने अवस्था चाहिँ रहेको छैन। यो संस्थाले पाएको अत्यन्त माया हो। कक्षा सञ्चालनको दृष्टिकोणले हेर्ने हो भने कक्षा नर्सरीदेखि 12 कक्षासम्म यो संस्था क्रमिक रूपमा अगाडि बढेको छ र यसमा हामीले शिक्षकहरूको व्यवस्थापन हेर्दा नियुक्ति गर्ने क्रममा विज्ञापनको प्रक्रियाबाटै विषय विज्ञ बोलाएर नै हामी चाहिँ शिक्षक छनौट गर्ने गरेका छौँ र यसले गर्दा राम्रो शिक्षक हाम्रोभन्दा पनि राम्रो शिक्षक शिक्षण संस्थामा प्रवेश गर्नुपर्छ भन्ने मान्यता रहेको छ। र सोभन्दा पूर्व हामीलाई नेपालकै अवस्थामा हेर्ने हो भने नाम चलेका बोर्डिङहरू हाम्रो यो बुटवल नगरभित्र रहेका छन् र यसको लागि हामी हेर्दा सरस्वती रूपमा हामी यसलाई हेऱ्यौँ भनेदेखि अहिले हामी शिक्षक नियुक्ति गर्ने क्रममा तहगत रूपमा जुन तहमा हामी शिक्षकहरूको नियुक्ति गर्छौँ त्यो नेपाल सरकारले तोकेको स्केलभन्दा कमीमा हामी कुनैलाई पनि नियुक्ति गरेका छैनौँ। अर्थात् नेपाल सरकारले तोकेको जुन स्केल छ सो स्केल नै हाम्रो प्रारम्भिक अवस्थामा हामीले दिने गरेका छौँ भने एक वर्ष पुगिसकेपछि हामीले यो एक पिरियड बढी पढाउने गर्छौँ। म्याथ र साइन्स इङ्ग्लिसलाई अलिक फोकस गरेर हिजो इङ्ग्लिस मिडियम नहुँदासम्म इङ्ग्लिसको पनि समस्या थियो, त्यस कारणले हामीले म्याथ साइन्स र इङ्ग्लिसलाई हामी रोटेसनको रूपमा पढाउने गर्छौँ र एक पिरियड हाम्रो बढी छ, 4:30 बजीसम्म हाम्रो संस्था जाने गर्छ र एक वर्ष पुगिसकेपछि नियुक्ति भएका साथीहरूलाई सेवा सुविधाको क्रममा हामी तलब स्केलको 9% खाजा भत्ता भनेर दिने गरेका छौँ।
विद्यालयका प्रधानाध्यापक विष्णुहरि गेवालीले हामीसँग निर्धक्क हुँदै भन्नुभयो, शिक्षाको गुणस्तर सुधार गर्ने हो भने विद्यार्थीलाई यो विद्यालयमा अध्ययन गर्न आउँ आउँ लाग्ने पार्नका निम्ति पहिलो कुरा शिक्षकहरूलाई खुसी बनाउनु पर्दछ। जबसम्म शिक्षकहरूको मानसिकतामा आफ्नो रोजगारीले आफैलाई सुरक्षित गर्दैन भन्ने लाग्दछ, तबसम्म शिक्षक अर्को पेसाको पनि खोजीमा हुन्छ। त्यसैले उहाँ ढुक्क भएर भन्नुहुन्छ, एक वर्ष पुगिसकेपछि तलबको 9% भत्ता विद्यालयले प्रत्येक शिक्षकलाई थपिदिने व्यवस्था गरेको छ। यता विद्यालयमा हेर्दा नर्सरीदेखि माथिल्लो तहको कक्षा 12 सम्म करिब 8000 विद्यार्थीहरू अध्ययन गर्दछन्। प्रधानाध्यापक एक्लैले यति धेरै विद्यार्थी र झन्डै 200 भन्दा बढी शिक्षकहरू व्यवस्थापन हुन्छ त? मेरो जिज्ञासालाई समाधान गर्दै उहाँ व्यवस्थापकीय पाटोका विषयमा आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ।
हाम्रो यो व्यवस्थापनको दृष्टिकोण हेर्दा एक्लै काम गरेर सम्भव छैन। टिम नै प्रमुख कुरा हो भनेर चाहिँ टिममा विश्वास गर्दै आइरहेको छ। प्राथमिक तहमा नर्सरी केजी 1 को हकमा एकजना इन्चार्ज, 2 र 3 मा एकजना इन्चार्ज, 4 र 5 मा एकजना इन्चार्ज, अनि अरू 6, 7, 8, 9, 10, 11, 12 मा क्रमशः हामी एक एकजना इन्चार्ज राखेका छौँ भने 11 र 12 को हकमा भन्नुपर्दा हामी समूहगत रूपमा विज्ञान समूहको एकजना इन्चार्ज 11 को हकमा अनि 12 को हकमा पनि त्यसै गरी हामी समूहगत रूपमा इन्चार्ज राख्ने गरेका छौँ। र हाम्रो एउटा कक्षा कोठामा कक्षा 10 मा हेऱ्यो भने 550 जना विद्यार्थीहरू अहिले पनि के हुन्छ त भन्दाखेरि अध्ययनरत हुनुहुन्छ र यी सबै कुराको देखभाल गर्ने काम हाम्रो चाहिँ इन्चार्ज साथीहरूले गरिराख्नु भएको छ। र उहाँहरूले नै के गर्नुभएको छ भन्दाखेरि कक्षा कोठाको व्यवस्थापनदेखि लिएर कुनै शिक्षक नआएको अवस्थामा पनि उहाँलाई चाहिँ कक्षा व्यवस्थापन गर्ने काम हाम्रो इन्चार्जबाट हुने गरेको छ। र त्यसबापत हामी मासिक रूपमा इन्चार्ज भत्ता भनेर 2000 दिने गरेका छौँ। र कक्षा शिक्षकहरूको लागि पनि हामीले कक्षा शिक्षक भए बापत 500 रुपियाँ हामीले भत्ताको रूपमा उपलब्ध गराउने गरेका छौँ। र यसरी हेर्दा हाम्रो संस्था संरचना के छ त भन्दाखेरि इन्चार्ज सिस्टममा क्रमिक रूपमा इन्चार्जहरूलाई अधिकार प्रत्यार्जन गरेर चाहिँ अगाडि बढिरहेको छ भने अरू गतिविधिहरूमा जस्तै अतिरिक्त क्रियाकलापको लागि पनि हामी इन्चार्जको व्यवस्था गरेका छौँ र इन्चार्ज मार्फत हाम्रा अतिरिक्त क्रियाकलापहरू अगाडि बढ्ने गर्छन्। त्यसै गरिकन विषयगत समस्या आएको खण्डमा विषयगत विभाग गठन गरेको हुनाले त्यही विभागले नै के गर्ने गर्छ त भन्दाखेरि विषयगत समस्या आयो भने त्यसलाई समाधान गर्ने गर्छ र विषयवस्तुलाई त्यसैमा समाधान गर्ने गरेको पाइन्छ।
श्रोता, कुनै पनि विद्यालयमा समस्या नै नहुने भन्ने त हुँदो रहेनछ। कालिका माध्यमिक विद्यालयमा पनि व्यवस्थापकीय स्वरूप यो संरचनासम्म आइपुग्दा केही समस्या भने नआएका थिएनन्। विद्यार्थीहरू समयमै कक्षा कोठामा प्रवेश नगर्ने, विद्यार्थीहरू प्रवेश गरे पनि शिक्षकहरू प्रवेश नगर्ने, यो समस्यालाई निराकरण गर्न चाहिँ कालिका मानव ज्ञान नमुना माध्यमिक विद्यालयले विद्यार्थीहरूलाई नै लगबुक दिएर शिक्षक र विद्यार्थी दुवैको निगरानी गर्न लगाएको रहेछ। प्रधानाध्यापक विष्णुहरि गेवाली यसो भन्नुहुन्छ।
शिक्षकहरू अलि क्लासमा जान आनाकानी गर्ने, ढिलो हुने पद्धति सुरुका दिनमा नरहेको होइन। र त्यसको निराकरणको लागि हामीले एउटा विद्यार्थीको बिचमा समूह बनाएर 3 सदस्यीय समूह बनाएर कक्षा व्यवस्थापनको समूह बनाएका छौँ। र त्यसको लागि हामी एउटा चाहिँ लगबुक दिन्छौँ विद्यार्थीहरूको लागि। अनि शिक्षक कतिखेर कक्षामा प्रवेश गर्नुहुन्छ, शिक्षक कतिखेर चाहिँ बाहिर निस्कनुहुन्छ, उहाँले के पढाउनु भयो त भन्ने कुराको बारेमा लगबुकको व्यवस्था गरेका छौँ। त्यो लगबुकमा शिक्षक पसेको समय, कक्षा कोठामा प्रवेश गरेको समय अनि निस्किएको समयलाई चाहिँ उहाँले उल्लेख गरेर निस्कनुहुन्छ। अनि विद्यार्थीले के गर्छ भन्दाखेरि त्यो रेकर्ड राख्नुहुन्छ अनि साँझ ल्याएर दिने क्रम छ। र कुन शिक्षक कतिखेर जानुभयो भन्ने क्रममा हाम्रा पहिलेका समस्याहरू त्यो लगबुकले गर्दा अहिले हटेर गएको छ। र अहिले कुनै पनि शिक्षक साथीहरू घन्टी बज्यो तपाईँ क्लासमा जानु पर्यो भन्नुपर्ने उहाँहरू घन्टीले नै हामीलाई निर्देश गरेको छ। सोही अनुसार हामी कक्षा कोठामा प्रवेश गर्छौँ। र कक्षा कोठामा प्रवेश गर्नु पूर्व आज के पढाउने भन्नको लागि हामी चाहिँ सामान्यतया पाठ योजना बनाउने गर्छौँ र त्यो पाठ योजना अनुसार के पढाउने, कति समय पढाउने अथवा सिकाउने कुरा रह्यो अनि सरहरू जानुहुन्छ र त्यहाँ गएर हिजो हामी के पढेका थियौँ, कहाँबाट सुरु गर्नुपर्ने हो भन्ने कुराको त्यो अन्त्य हुन्छ। हामी लेसन प्लान अनुसार जान्छौँ। लेसन प्लान अनुसार गइसकेपछि आज यो समयमा हामी के विषयवस्तु दिन सक्छौँ त भन्ने कुरा त्यसबाट निराकरण भएको छ।
बिना पूर्व तयारी कक्षा कोठामा प्रवेश गर्ने शिक्षकहरूलाई यो एउटा गतिलो पाठ पनि हुन सक्छ। कालिका मानव ज्ञान माध्यमिक विद्यालयले एकै दशकमा कसरी यति ठूलो छलाङ मार्न सक्यो त? विक्रमसम्म 2060 साल यता दुई पटक सरकारी कारबाहीमा परेको यो विद्यालयले यति ठूलो छलाङ एकै दशकमा मार्न सक्नुमा परीक्षा प्रणालीमा सुधार ल्याउने एउटा अभ्यास पनि हो। प्रधानाध्यापक विष्णुहरि गेवाली आफूले गरेको सुधारका बारेमा यस्तो भन्नुहुन्छ।
परीक्षाको कुरा गर्दा हाम्रो परीक्षा सामान्यतया तीनटा परीक्षा नै हुने गरेको छ, त्रैमासिक, अर्धवार्षिक, वार्षिक। र अलिकति फरक अभ्यास हामीले के गरेका छौँ त भन्दाखेरि विद्यार्थीहरू फेल हुनु स्वाभाविकै हो, असफल हुनु स्वाभाविकै हो, र त्यसलाई सफल कसरी गराउने त भन्ने क्रममा परीक्षा प्रणालीमा हामी अलिकति परिवर्तन गरेका छौँ। त्यो परिवर्तन भनेको जो विद्यार्थी असफल हुनुहुन्छ त्यो विद्यार्थीको लागि फिडब्याक क्लास दिने। फिडब्याक क्लास दिइसकेपछि विषय लाग्यो भने विषयगत रूपमा हामीले प्रति विद्यार्थी 100 को दरले पैसा पनि उठाउने गरेका छौँ। जति विषय लाग्छ त्यो सरहको के गर्ने त भन्दाखेरि पैसा उठाउने।
सामुदायिक विद्यालयमा शुल्क लिँदा सरकारी नीति विपरीत हुन्छ नि त भनेर मैले जिज्ञासा राखेँ, तर उहाँको तर्क जबसम्म अभिभावकको आफ्ना बालबालिकाको शिक्षाप्रति लगानी हुँदैन तबसम्म उनीहरूप्रति शिक्षाको मोह बढ्दैन। फेरि पनि विष्णुहरि गेवाली यसो भन्नुहुन्छ।
त्यो पैसा किन उठाइयो त भन्दाखेरि दुईटा तरिका रहेको छ। नम्बर 1, अभिभावकले लगानी गर्न नगरेको ठाउँमा माया पनि हुँदैन। त्यस कारणले उहाँले के गर्नुहुन्छ त भन्दाखेरि विद्यार्थीले पैसा मागिसकेपछि छोरो फेल भयो स्वाभाविक रूपमा बुन्दी गर्नुहुन्छ भने अर्कोतिर हेर्दाखेरि बच्चालाई पनि के भयो त भन्दाखेरि रिजल्ट बिग्रियो बाबु, तिम्रो रिजल्ट बिग्रियो, तिमीले पढ्नुपर्छ भनेर प्रोत्साहित गर्नुहुन्छ भने अर्कोतिर हामी के गर्ने गर्छौँ त भन्दाखेरि ती असफल भएका विद्यार्थीहरूलाई फिडब्याक क्लास दिने, फिडब्याक क्लास दिइसकेपछि छुट्टीको बेला परीक्षा लिने र परीक्षा व्यवस्थापन खर्च पनि त्यसैबाट हामीले चलाउने गरेका छौँ र अतिरिक्त समयमा शिक्षक साथीहरूले काम गरे बापत हामीले त्यही पैसाबाट चाहिँ व्यवस्थापन गर्ने गरेका छौँ। र यसले गर्दा हाम्रो विद्यार्थीहरू फेल हुने प्रक्रियाबाट क्रमशः के हुँदै छ त भन्दाखेरि घट्दै गएको छ र पहिलो पटक नभए दोस्रो पटक पास हुन्छ र यसरी हामी चाहिँ उत्तीर्ण दरलाई हामी चाहिँ बढाउने गरेका छौँ। यो परीक्षा प्रणालीको कुरा रह्यो भने परीक्षामा हामीले विद्यार्थीहरूको उत्तर पुस्तिका चाहिँ विद्यार्थीलाई देखाउने गर्छौँ र विद्यार्थीलाई हामी करेक्सन गरिसकेको उत्तर पुस्तिका दिइसकेपछि केही इरर भएको खण्डमा उहाँहरूले करेक्सन गर्नुहुन्छ अनि त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि ग्रेड सिट बनाउने गर्छौँ। अनि फेरि अभिभावकहरूलाई हामी के गर्ने गर्छौँ, त्यो ग्रेड सिट वितरणको क्रममा अभिभावक बोलाउने गर्छौँ र अभिभावकलाई पनि कपी चाहिँ सो गर्ने गर्छौँ। यसले गर्दा सबै अभिभावकहरूले कपी हेरेर यसलाई चाहिँ ठिक बेठिक छुट्याउन नसके पनि यो कपी करेक्सनको क्रममा हुने गल्ती कमजोरीहरूलाई असाध्यै सावधानीपूर्ण तरिकाले करेक्सन गरेर त्यो गल्ती चाहिँ निराकरण हुँदो रहेछ। यो अभ्यासको रूपमा हामी लिने गरेका छौँ। र यसको अतिरिक्त हामी पठन पाठनको हिसाबले हेर्दा हाम्रो बिहान 6 बजेदेखि 4:30 बजेसम्म यो संस्था अगाडि बढ्छ र हामी हेऱ्यौँ भने हाम्रो अहिले 11-12मा पढ्ने विद्यार्थीहरू करिब 3200को हाराहारीमा हुनुहुन्छ र 850को सङ्ख्यामा हाम्रो विज्ञान समूह रहेको छ। अनि यसै गरिकन व्यवस्थापन छ र नेपालमै पहिलो पटक सम्बन्धन लिएको कक्षा 11मा कानुनमा कालिका माविले लिएको थियो। र हाम्रो यो विशेष गरी मेन पावर भनेको के छ त भन्दाखेरि करिब करिब हाम्रो सङ्ख्या 280 जना मध्ये धेरैजसो शिक्षक साथीहरू मास्टर डिग्री गरेको हुनुहुन्छ र बिहान कक्षाहरू उहाँलाई नै हामी प्राथमिकता दिने गरेका छौँ। 11-12को कक्षा सञ्चालनको लागि हामी बाहिरबाट चाहिँ सकेसम्म बोलाउँदैनौँ। योग्यता पुगेको साथी गर्न सक्ने छ भने त्यही प्राथमिकता दिन्छौँ। त्यो प्राथमिकता किन दिन्छौँ त भन्दाखेरि जबसम्म शिक्षकहरू खुसी हुनुहुँदैन तबसम्म शिक्षण संस्था अगाडि बढ्न सक्दैन। सहरको ठाउँ खर्च धेरै छ होइन, 20-22 हजार 25 हजार खाएर त यहाँ चल्न पनि गाह्रो हुन्छ। त्यस कारणले उहाँहरूलाई दुई सिफ्ट गर्दा कम्तीमा पनि 60-65 हजार रुपियाँ उहाँले कमाउन सक्नुहुन्छ। त्यति भयो भने उहाँ पनि सेटल हुन सक्नुहुन्छ र संस्था पनि यसको अगाडि बढ्छ। यो अभिप्रायका साथ हामीहरू अगाडि बढ्ने गरेका छौँ र यसले गर्दा शिक्षक साथीहरूलाई पनि हाम्रो गन्तव्य कालिका हो, हामी अन्यत्र दौडिरहनु पर्ने अवस्था छैन। बिहान पनि यहीँ छौँ, दिउँसो पनि यहीँ छौँ भनेर चाहिँ ढुक्कको अनुभूति गराएको छ भने हामी सबैका शिक्षक साथीहरूका सन्ततिहरू यहीँ पढ्नुहुन्छ। अनिवार्य हामी गरेका छैनौँ। अनिवार्य नगरे पनि अब जस्तै मेरै बाबु पनि कक्षा 9मा यहीँ पढ्छन् र अरू सरहरूको चाहिँ बाबु नानी पनि यहीँ पढ्नुहुन्छ। यसले गर्दा सबैको के छ त भन्दाखेरि कालिकामा पढ्न पाए हामी अन्त जानु पर्दैन भन्ने ढुक्कको अनुभूति भएको छ।
अहिले आम समुदायमा सर्वत्र चासोको विषय छ। सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षकका सन्तति चाहिँ संस्थागत विद्यालयमा पढ्न पठाउँछन् अनि आफू चाहिँ मज्जाले सरकारी तलब खाने गर्दछन्। तर कालिका मानव ज्ञान नमुना माध्यमिक विद्यालय बुटवल 10 रूपन्देहीका शिक्षकहरू त्यसो गर्दैनन्। यस विद्यालयमा नेपाल सरकारका मन्त्रीदेखि सचिव स्तरसम्मका विद्यार्थीहरू पढ्न आउने गर्दछन्। यस अर्थमा पनि कार्यक्रम शिक्षा र सरोकारको यो श्रृङ्खलामा हामी एउटा आदर्श विद्यालयको विषयवस्तु बजाइरहेका छौँ कि हाम्रा सामुदायिक विद्यालयहरू सुधार गर्नुपर्ने क्षेत्र कहाँबाट सुरु हुँदो रहेछ त? व्यवस्थापकीय पक्षका विषयमा प्रधानाध्यापक वा सिङ्गो शिक्षक परिवार लागेर मात्रै हुन्छ त? मैले थोरै जिज्ञासा राखेँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष होमबहादुर गलामी आफ्नो व्यवस्थापकीय क्षेत्रका अनुभव सुनाउँदै यसो भन्नुहुन्छ।
मैले थुप्रै सामुदायिक विद्यालयको पीडा, त्यसका चाहिँ विद्यालय भोग्न परेका विभिन्न बाधा व्यवधानहरूको बारेमा मलाई जानकार छ। कसरी विद्यालय चलिरहेको छ यो देशमा भन्ने विषयमा त्यो मलाई जानकार छ। र त्यस्तै हिसाबले यो विद्यालय पनि 65 सालसम्म लगभग 700 को तलै विद्यार्थीहरू थिए, 29 जना शिक्षकहरू हुनुहुन्थ्यो। त्यसपछि वास्तवमा कुनै पनि संस्थाको, कुनै पनि इन्स्टिट्युसनको प्रगति, त्यसलाई अगाडि बढाउने भनेको त्यो संस्थाको प्रमुख नै हो। त्यो संस्थाको प्रमुखको नै विशेष भूमिका हुन्छ। हाम्रो यो विद्यालयमा पनि त्यही नै भयो, होइन। केही त गरेर देखाउँ भन्ने किसिमले उहाँहरूले एक खालको चाहिँ नि एउटा कमिटमेन्ट गर्नुभयो। उहाँले एउटा सपना भनौँ, एउटा चाहिँ नि एउटा विद्यालयलाई यस्तो बनाउने एउटा सपना चाहिँ नि एउटा बोकेर आउनुभयो, होइन। त्यसपछि हेड सरको चाहिँ नि त्याग, समर्पण र उहाँलाई सहयोग गर्ने सम्पूर्ण शिक्षकहरूको त्यो भूमिका। त्यसो गर्दाखेरि के भयो भने सबभन्दा पहिला शैक्षिक गुणस्तरलाई विशेष ध्यान दिनुभयो। शैक्षिक गुणस्तरलाई नयाँ ढङ्गबाट कसरी अगाडि बढाउने भन्ने हिसाबले उहाँहरू छलफल गर्ने, लागू गर्ने, छलफल गर्ने, लागू गर्ने, त्यसरी जानुभयो। यो गर्ने क्रममा विद्यालय व्यवस्थापन समितिले पूर्ण साथ दियौँ हामीले। जस्तै प्रविधि सहितको कक्षा प्रवेश भन्ने कुराहरू आए, होइन, विभिन्न कुराहरू। त्यो हुँदै हुँदै गर्दाखेरि बिस्तारै पहिलो वर्ष, दोस्रो वर्ष हुँदै गर्दा शैक्षिक गुणस्तर राम्रो हुँदै गयो। शैक्षिक गुणस्तर राम्रो हुँदै गइसकेपछि यो भौतिक संरचनाहरू पनि बनाउँदै अगाडि बढ्यौँ। जब हामीले 11 कक्षा सुरु गर्ने जमर्को गऱ्यौँ, हाम्रो विद्यार्थीले मात्रै नपुग्न सक्थ्यो अथवा हाम्रो विद्यार्थी अन्यत्र जान सक्थे। यसको सेरोफेरोमा रहेका जिल्लाहरूमा हाम्रो सरहरू जानुभयो। विद्यार्थी तपाईँहरू हामीले राम्रोसँग अध्यापन गर्छौँ, हाम्रोमा राम्रा शिक्षकहरू छन् भन्दै विज्ञापन गर्दै जानुभयो। पहिलो वर्ष त्यसरी जान पर्यो। त्यसपछि पहिलो वर्ष 11 को रिजल्ट राम्रो आउने बित्तिकै अर्को वर्षबाट त्यसो जान पर्ने स्थिति भएन, विद्यार्थीहरू ओहिरिए। अनि त्यसपछि 11 र 12 को जुन स्रोत हामीसँग जुन कलेक्सन भयो, त्यो 11 12 को स्रोतले त्यो स्रोतले निजी शिक्षकहरूलाई तलब खुवाएर पनि त्यस अरू बचेको पैसाले सही सदुपयोग गर्ने हो भने यत्र बिल्डिङहरू बन्दा रहेछन् भन्ने कुरा हजुरहरूले देख्नु भएको छ। त्यो नै हाम्रो स्रोत हो, हाम्रो अन्य स्रोत छैन। अगाडिको बिल्डिङबाट 25-30 लाख वार्षिक आउँछ, हाम्रो त 70-80 लाख मासिक चाहिँ नि निजी शिक्षकलाई खर्च छ।
विद्यालय भनेको शिक्षक, विद्यार्थी, अभिभावक र विद्यालय परिवारको साझा स्वरूप हो भन्ने कुरा यो विद्यालयले प्रमाणित गरेर देखाएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष होमबहादुर गलामीको यो आवाज सुनिरहँदा हामीले त्यस्तै महसुस गर्यौं। कालिका मानव ज्ञान नमुना माध्यमिक विद्यालयको सभा हलमा बसेर मैले प्रधानाध्यापक विष्णुहरि गेवाली र होमबहादुर गलामीसँग यो संक्षिप्त कुरा गरिरहँदा व्यवस्थापन समिति अध्यक्ष होमबहादुर गलामीलाई सोधेको थिएँ, यहाँहरूलाई चाहिँ कालिका मानव ज्ञान नमुना माध्यमिक विद्यालय यस्तो बन्ला त भनेर अपेक्षा थियो त? मेरो प्रश्नको संक्षिप्त जवाफ दिँदै फेरि पनि व्यवस्थापन समिति अध्यक्ष होमबहादुर गलामी।
अब यसको एउटा दुईवटा टर्निङ पोइन्ट चाहिँ नि मलाई त्यस्तो लागिरहेछ। म यहाँ हुँदाहुँदै हामी सबै व्यवस्थापन समिति र यहाँका नजिकका अभिभावकहरूले पनि हाम्रो कालिका यस्तो होला भनेर हामीले पनि कल्पना गरेका थिएनौँ। 10-12 वर्षमै यस्तो चमत्कारिक चाहिँ नि परिवर्तन होला, यो राष्ट्रमै चाहिँ नि लगातार यो प्राविधिक धारतर्फ त हाम्रो 3-4 वर्ष लगातार प्रथम भएको छ, जनरलतर्फ पनि प्रथम भएको छ, यस्तो होला भनेर हामीले कल्पना गरेका थिएनौँ। त्यसको पछाडि के भयो भने शैक्षिक गुणस्तरलाई कायम गर्ने सवालमा विशेष गरेर प्रज्ञहरू यही हुनुहुन्छ होइन। हाम्रो सामुदायिक विद्यालयमा शिक्षकहरूले अलिक अलिक लापरवाही गर्ने जुन प्रवृत्ति छ, क्लासमा टाइममा नजाने, गयो भने पनि एउटा पढ्न लगाउने अनि निस्कने, धेरै चाहिँ नि सब ध्यान नदिने, ट्युसनलाई प्रायोरिटी दिने, त्यस्तो खालको जुन प्रवृत्ति छ, यो सबै नेपाल अधिराज्यभरि जुन छ, यसलाई चेकअप गर्नको लागि एउटा विधि के भयो भने क्लासमा 3जना फर्स्ट सेकेन्ड थर्ड मोनिटर राखेर उनीहरूलाई एउटा लगबुक मेन्टेन गरेर शिक्षकहरू कति बजे इन हुनुहुन्छ, कति बजे आउट हुनुहुन्छ त्यहाँ लेख्ने, उहाँहरूलाई पनि सही गराउने, शिक्षक मोनिटरले पनि सही गर्ने, अनि त्यो चाहिँ नि हेड सरलाई बुझाउने। त्यो एउटा चाहिँ नि विधि अप्नाइसकेपछि अनि शिक्षकहरू तछार मछार गर्दै चाहिँ नि क्लास जान थाल्नुभयो, अलिक ध्यान दिएर पढाउन थाल्नुभयो। त्यो गरिसकेपछि र हामीले राम्रो गर्ने शिक्षकलाई हामीले एक्स्ट्रा चाहिँ 9% हामीले दिन थालिसकेपछि गुणस्तर राम्रो भयो। गुणस्तर राम्रो हुने बित्तिकै विद्यार्थी खुसी, अभिभावक खुसी।
यी सबै खुसी र खुसीका पछाडि महत्त्वपूर्ण पक्ष भनेको शिक्षाको गुणस्तर नै हो। जब अभिभावक अनि विद्यार्थीलाई शैक्षिक गुणस्तर सुनिश्चित गर्न सकिन्छ तब विद्यार्थी भएनन्, संस्था सुक्नै आँट्यो जस्ता समस्याले पिरोल्दैन। बुटवल 10 रूपन्देहीको कालिका मानवज्ञान माध्यमिक विद्यालय र त्यस विद्यालयले गरेको सफल प्रयास जस्तै हाम्रा आम सामुदायिक विद्यालयहरूले त्यस्तै प्रयास गर्न जरुरी छ। श्रोता, कार्यक्रम शिक्षा र सरोकारको आजको श्रृङ्खलामा हामी अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रमको यो श्रृङ्खला कस्तो लाग्यो? संक्षिप्त कुराकानीका क्रममा आवाज अलिकति अस्पष्ट भए पनि यो प्रेरणादायी आवाजहरू आजको श्रृङ्खलामा हामीले प्रस्तुत गर्यौं। कार्यक्रम सम्बन्धी यहाँका जिज्ञासा, सल्लाह अनि सुझावको लागि हाम्रो ठेगाना कार्यक्रम शिक्षा र सरोकार, रेडियो मकवानपुर 101.3 मेगाहर्ज। लौ त यिनै विविध प्रस्तुतिसँगै कार्यक्रमको यो श्रृङ्खला सुनेर बस्नुहुने तपाईँ अनि प्रविधि संयोजनमा साथ दिने सहकर्मी इमानलाई धेरै धेरै धन्यवाद। यो श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभ साँझ।
कार्यक्रम शिक्षा र सरोकार।